ग्राहक आयो, ग्राहक आयो, ग्राहक आयो।
भएको छ, पक्राउ गर्न सफल भएको छ। त्यसले गर्दाखेरि समग्र रूपमा काठमाडौँको चाहिँ सुरक्षा व्यवस्था एकदम मजबुत छ। र पछिल्लो दिनमा जुन कोरोना भाइरसको सङ्क्रमण पछाडि बजारमा खाद्यान्न उपभोग्य सामानहरूको अभाव हुने जस्तो समस्याहरू अथवा कृत्रिम अभाव गराइने कुराहरू पनि चलेको अवस्थामा काठमाडौँ प्रहरी परिसरले कन्टिन्यू त्यसको मोनिटर गरेको छ। यदि कसैले कृत्रिम अभाव गराउने अथवा कालोबजारी गराउने सूचना पाए हामी तत्काल चाहिँ नियन्त्रणमा लिन्छौँ र हामीले पनि त्यो सूचनाहरू कलेक्ट गरेर त्यस्ता कालाबजारी गर्नेहरूलाई कारवाहीको दायरामा चाहिँ ल्याइरहेका छौँ। फलस्वरूप हामीले अस्ति पनि चाहिँ काठमाडौँको स्वयम्भू डल्लुबाट लगभग ठुलो परिणाममा 1,78,000 चाहिँ थानभन्दा बढी यो सर्जिकल मास्कहरू जुन कृत्रिम अभाव गराएर तपाईँको त्यो 3 रुपियाँ पर्ने मास्कलाई 35 रुपियाँमा बिक्री वितरण गर्नको लागि डिलिङ गरिरहेको अवस्थामा हामी काठमाडौँ प्रहरी परिसर मातहत युनिटहरूले मास्कसहित बरामद गरेर हामीले कालोबजारी तथा सामाजिक हित विरुद्धको अपराधमा हामीले 7 दिनको म्याद थप गरेर मुद्दा अगाडि बढाएको अवस्था थियो भने हिजो र आज मात्रै हामीले लगभग एराउन्ड सतुङ्गलको आरडिजी इन्टरनेसनलबाट लगभग 10 लाख थानभन्दा बढी मास्कहरू चाहिँ बरामद गरेर त्यसलाई पनि त्यसको सञ्चालकहरूसहित नियन्त्रणमा लिएर कालोबजारी तथा यो सामाजिक हित विरुद्धको अपराध हो। यो एउटा अहिले देश नै सङ्क्रमणको अवस्थामा, कोरोना भाइरसको सङ्क्रमणमा को अवस्थामा इन्टरनेसनली नै अन्तर्राष्ट्रिय विश्व जगत नै जुधिरहेको अवस्थामा एउटा नागरिकले आफूलाई कन्टामिनेसन हुनबाट, श्वास प्रश्वासबाट रोग सर्नबाट जोगाउने एउटा चाहिँ मुख्य चाहिँ ब्यारिकेड भनौँ न, मुखमा लगाउने, अनुहार ढाक्ने, श्वास प्रश्वास को कन्टामिनेसनबाट जोगाउनको लागि लगाउने मास्कबाटलाई नै कालोबजारी गर्ने, लुकाउने, कृत्रिम अभाव खडा गर्ने यस्ता गर्ने व्यापारीहरूलाई सूचनाको आधारमा काठमाडौँ प्रहरी परिसरबाट खटिएको हाम्रो टोलीले पक्राउ गरेर अहिले हामीले त्यसलाई अनुसन्धान तथा मुद्दा फरवार्ड गर्ने प्रोसेसमा छौँ।
करिब करिब कति परिणाम? 10 लाख अनि 1 लाख?
अब यो 10 लाखको परिणामको चाहिँ मास्क भनेको छ। यो एउटा मास्कको 3-4 रुपियाँ 5 रुपियाँ बजारमा पाइन्थ्यो भने अब यसले 35 रुपियाँ होलसेल प्राइस चाहिँ राखेर बिक्री वितरण गर्ने भनेपछि मार्केटमा उपभोक्ताकोमा पुग्दाखेरि त्यो त 50 रुपियाँमा 50 रुपियाँमासम्म खरिद बिक्री गर्नुपर्ने चाहिँ यो चरम कालोबजारीको अवस्था हो।
कोरोनाको एकदम आतङ्क सुरु हुँदादेखि नै नेपालमा त्यस्तो चरम अभाव हुन थालेको हो र प्रहरीले किन त्यति सुरुदेखि कन्ट्रोल गर्न सकेन भन्ने पनि कुरा हुन्छ नि।
होइन, हामीले एकदमै कन्ट्रोल गरेका छौँ। तपाईँले इन्टरनेसनल सिनारीहरूमा हेर्नुहोला, विभिन्न देशहरूमा खाद्यान्न लगायत विभिन्न उपभोग्य सामानहरूको अभाव भएको भनेर चाहिँ न्युजहरू आइरहेको छ। तर काठमाडौँमा अथवा नेपालमा त्यस्तो कुनै पनि खाद्यान्न सामग्री, उपभोग्य सामग्री, औषधिजन्य सामग्रीको अभाव भएको, कालोबजारी भएको अथवा तस्करी भएको अथवा कृत्रिम अभाव गराएर लुकाइएको अवस्थाहरू अहिलेसम्म देखिएको छैन। सबै कुराहरू सर्वसुलभ रूपमा पाइएको छ र जुन मास्कको चाहिँ सेनिटाइजरको कृत्रिम अभाव गरेर कालोबजारी गरिएको छ त्यसलाई त्यस्ता चाहिँ लाई चाहिँ हामीले अहिले नियन्त्रणमा लिएर भटाभट कारवाही गरेको अवस्था चाहिँ छ।
तर सर, खाद्यान्न अभाव कायम छ, ग्यासको अभाव कायम छ भन्ने कुरा त एकदम बाहिर आइरहेको छ नि।
छैन, काहीँ त्यस्तो एकदमै सामान्य छ। आम सर्वसाधारणलाई त्यस्तो कुनै जानकारी छ भने तत्काल हामीलाई जानकारी गराउनुहोस्, प्रहरीलाई जानकारी गराउनुहोस्। तपाईँको सूचना नै हाम्रो लागि कारवाहीको आधार बन्छ।
ठाउँ ठाउँमा ग्यासका लाइनहरू देखिन थालेको छन्।
बिल्कुल काहीँ पनि त्यस्तो मलाई चाहिँ हामीलाई अब कृत्रिम अब कसैले अब ग्यासको सप्लाई नै कम भएर त्यो भएको छ भने हाम्रो भनाइ केही भएन, तर कृत्रिम अभाव गराएर ग्यासको भण्डारा गराउने र मार्केटमा सप्लाई नगरेको तपाईँमा सूचना छ भने तत्काल तपाईँले फोन चाहिँ हामीलाई फोन गर्नुहोस्। तपाईँले फोन गरेको 5 मिनटभित्रमा हामी कारवाही गर्छौँ।
हजुरको विचारमा कुनै पनि अवस्थामा यो खाद्यान्न भनौँ अथवा चाहिँ यो ग्यास अभाव हुने छैन, कुनै पनि छैन भन्ने कुरा
छैन, त्यस्तो बजारमा काहीँ पनि देखिँदैन। त्यो भएको हुनाले आम सर्वसाधारणको पनि एउटा दायित्व के हो भन्दाखेरि कसैले कृत्रिम अभाव खडा गरेको छ, लुकाएको छ, भण्डारण गरेको छ, मार्केटमा पाएको छैन, प्रचलित रेटभन्दा बढी असुल गरेको छ, तपाईँले त्यो चाहिँ फिल गर्नुभएको छ भने तपाईँको पनि दायित्व हो प्रहरीलाई तत्काल खबर गर्ने। तत्काल खबर गर्दा प्रहरीले त्यसलाई एक्सनमा लिएन, कारवाही गरेन भने प्रहरी कमजोरी हो। त्यसो भएको हुनाले काठमाडौँ प्रहरी परिसर आम सर्वसाधारणलाई कसैले कृत्रिम अभाव खडा गरेको छ, कालोबजारी गरेको छ, भण्डारण गरेको छ चाहिँ तर मार्केटमा उपलब्ध गराएको छैन भने खबर गर्नको लागि
जस्तै मास्क त ठुलो प्रमाणमा भेटिएछ, तर अब अरू अरू पनि भेट्ने सम्भावना हुनसक्छ, चरम अभाव छ बाहिर, त्यो हिसाबमा चाहिँ कसरी अब परिचालन गर्नुभएको छ यसको लागि?
होइन, हामीले हाम्रो सादा पोसाकमा अनि चाहिँ विभिन्न किसिमको समुदाय प्रहरी साझेदारी अन्तर्गत हाम्रो चाहिँ सबै चाहिँ स्टेक होल्डर अथवा चाहिँ एनजिओ आइएनजिओ अथवा समूहहरूलाई हामीले चाहिँ जुनसँग हामीसँग समुदाय प्रहरी साझेदारीसँग आबद्ध हुनुभएको छ विभिन्न सङ्घ संस्थाहरू, उहाँहरू मार्फत पनि हामीले सूचनाहरू लिने काम गरिरहेका छौँ।
तर अहिले पसलमा मास्क कहीँ पाइँदैन, सेनिटाइजर पाइँदैन नि, खास किन यस्तो भइरहेछ?
होइन, त्यो त अब नेपालमा बन्ने कुराहरू होइन, अब यो विदेशबाट सप्लाई गर्नुपर्ने कुराहरू हुन्। यसको सप्लाईमै समस्या हुनसक्छ, तर नेपालमा चाहिँ त्यसलाई स्टकमा राखेर कालोबजारी गरेको सूचना यदि छ भने तपाईँले दिन सक्नुहुन्छ।
कुनै पनि हातमा कालोबजारी गर्न दिनुहुन्न है।
बिल्कुल कालोबजारी चाहिँ कृत्रिम अभाव चाहिँ गरेर जनतालाई दुःख दिने यदि कुनै व्यापारीहरूले गर्नुभएको छ भने काठमाडौँ प्रहरी परिसर उहाँलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न हामी तत्पर छौँ।
अन्तिममा हजुर, यो शान्ति सुरक्षा एकदम कन्ट्रोल गर्ने क्रममा दिन दहाडै बिहानै अस्ति त्यो बम पड्क्यो नि त, अस्ति मन्त्रीज्यू पूर्व मन्त्रीज्यूको घरमा बम पड्क्यो, मान्छे त्रासमा भयो नि, अझै पनि राजधानीमा यस्तो किन हुन्छ?
छिटपुट घटनाहरू हुन्छन्। घटनाहरू भइसके पछाडि प्रहरीले कस्तो एक्सन गर्छ अथवा घटना हुन नदिनको लागि हामीले के गर्दैछौँ भन्ने महत्त्वपूर्ण कुराहरू हुन्। यस सम्बन्धी प्रहरीले गरेका महत्त्वपूर्ण कामहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ अन्डरएस्टिमेट गर्नु हुँदैन। घटनाहरू भइसके पछाडि त्यसलाई नियन्त्रण गर्नको लागि अथवा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्नको लागि प्रहरी कति एक्टिभ भएको छ त्यो नै मेजर कुराहरू हो। त्यसो भएको हुनाले सकभर हामी घटना नहुने वातावरण चाहिँ क्रिएट गर्छौँ र यदि घटना भइहाल्यो भने पनि त्यसलाई तत्काल कानुनी दायरामा ल्याउनलाई हामी प्रतिबद्ध छौँ।
एउटा अन्तिममा एउटा राष्ट्रिय गायकको चाहिँ पीडामा पर्नुभएको 60 लाख रुपियाँ चाहिँ समाचारमा आएको छ हजुरकै नामबाट। खास उहाँ आज हामीले भेट्यौँ एकदम भावविह्वल अवस्थामा हुन्छ उहाँको श्रीमती, यसको अनुसन्धान कस्तो भएको छ भनिदिनुहोस् न।
होइन, अब यदि ठगीको कुराहरू छ त हाम्रो शिशिर योगीजीको कुरा भन्नुभयो होला तपाईँले। शिशिर योगीले मैले पैसा चाहिँ आफ्नो चाहिँ आफ्नै नाता पर्नेलाई सँगै बसेको मान्छेलाई मेरो श्रीमती मार्फत चाहिँ पैसा चाहिँ लगानी गरेको छ भन्ने कुराहरू भएको छ। त्यसको एकदमै अनुसन्धान तथा त्यसलाई चाहिँ पक्राउ गरेर कानुनी दायरामा ल्याउनको लागि हामी लागिरहेका छौँ। कतिपय कुराहरू भन्नासाथ हामीले तत्काल जादुको छडी त हामीले चलाउन सक्ने कुराहरू होइन, हामीले अनुसन्धान गर्नु पर्यो, त्यसलाई ट्र्याक गर्न सक्नु पर्यो, त्यसको लिङ्क इस्टाब्लिस गर्न सक्नु पर्यो, सबै कुरा गरेर नै हामीले पक्राउ गर्ने हो। केही कुनै कुराहरू कारवाही गरिदिने क्रममा केही समय ढिलो हुन्छ, केही कुनै कुराहरू।